Kishner reduction. यो वुल्फ किश्नर रिडक्सन भनेको चाहिँ के हो भन्दाखेरि यसले carbonyl group C double bond हो, यो अल्डिहाइड किटोनको जसको नि हुनसक्छ। यसले कार्बोनाइल ग्रुपलाई चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो अल्केनमा कन्भर्ट गर्छ है। So carbonyl group is converted into alkane in the Wolff Kishner reduction. Carbonyl group चाहिँ अल्केनमा, मेन भनेको यही हो, रियाक्सनमा चाहिने यही हो। सो यो यतिकै त जाँदैन। सो कार्बोनाइल ग्रुपलाई चाहिँ अल्केनमा लग्नलाई हामीलाई के चाहिन्छ भन्दाखेरि हाइड्राजिन है। वान नम्बरमा हाइड्राजिन चाहियो। अर्को टु नम्बरमा चाहिँ हाम्रो बेसिक मिडियम चाहिन्छ, केओएच भने सल्भेन्टको रूपमा चाहिँ हामीले इथाइलिन ग्लाइकोल युज गर्छ है, इथाइलिन ग्लाइकोल। सो यसको जेनरल रियाक्सन नै यही भयो। So what is Wolff Kishner reduction भन्यो भने चाहिँ Wolff Kishner reduction is a reduction that convert the carbonyl group into the alkane in the presence of the hydrazine है। यो हाइड्राजिन हो इन the basic medium, हामीलाई बेसिक मिडियम चाहिन्छ, मिडियम अनि in ethylene glycol as a solvent भनेर चाहिँ यति लेख्नुभयो भने या हजुरको चाहिँ यो नै के हो, जेनेरल रियाक्सन भयो। एक्जाम्पलको रूपमा चाहिँ CH3 C double bond O CH3, aldehyde किटोनको जेको लिन सक्नुहुन्छ। यो हाम्रो कार्बोनाइल ग्रुप भयो। मैले चाहिँ यसमा एसिटोन लिएँ है त। So acetone, so in the presence of the hydrazine and the KOH plus ethylene glycol, यो चाहिँ के हुन्छ त? ओ इलिमिनेट हुन्छ, रिडक्सन हुन्छ। यो चाहिँ अब CH3 CH2 CH3 यानि कि अल्केनमा जान्छ, मिथिल प्रोपेन है यो propane. So Wolff Kishner reduction भने यति हो, कार्बोनाइल ग्रुप चाहिँ केमा जाने हो त? अल्केनमा जाने हो। सो यो चाहिँ हाम्रो एउटा जेनरल के भयो त भन्दाखेरि एक्जाम्पल भयो, जेनरल रियाक्सन भयो। अब यसको मेकानिजम कसरी चाहिँ कार्बोनाइल ग्रुप चाहिँ अल्केनमा गयो, ओ चाहिँ एचले रिप्लेस भयो भन्ने त्यो चाहिँ म यता मेकानिजम हजुरहरूलाई देखाउँछु है त। सो मेकानिजममा पहिला अघिको जस्तै कार्बोनाइल ग्रुप लिनुहोस्, अल्डिहाइड किटोनको जेको भए पनि हुन्छ। म चाहिँ अहिले चाहिँ एसिड अल्डिहाइड लिँदैछु, एसिड अल्डिहाइड। सो यो चाहिँ के हो त भन्दाखेरि हाइड्राजिन भनेको NH2 NH2। मैले यो किन यसरी राखेँ भन्दा हजुरले देख्न सक्नुहुन्छ, यो एच टू र ओ मिलेर वाटर बन्यो, जसको कारणले वाटर इलिमिनेट भएर यो डबल बोन्ड चाहिँ अब यहाँको नाइट्रोजनसँग गएर अट्याच हुन्छ, यानि कि CH3 C H double bond N। अनि यो एनएच टूलाई चाहिँ मैले कसरी लेख्छु, एउटा एच यता, यतापट्टि एच लेख्छु है त। सो यसमा हाम्रो फर्स्ट स्टेपमा मात्र के हुन्छ त भन्दा यो एच टू ओ, यो हाइड्रोजनको एच टू र यो कार्बनको ओ चाहिँ वाटर बनेर यी वाटर त अहिले नै हाम्रो गइसकेको छ है त। सो अब यो नाइट्रोजनसँग चाहिँ यसरी जुड्छ। अब हाम्रो यो बेसिक मिडियममा हुने हो KOH minus. So basic medium भनेर ओएच माइनस हुन्छ। ओएच माइनस हुनुको मतलब के हो त भन्दा यसले चाहिँ यो एच प्लसलाई खोज्छ अथवा प्रोटोनलाई खोज्छ र वाटर बनाउनतिर लाग्छ है। सो अब यसले एच प्लस लग्ने भयो, जसको हाइड्रोजन एटम लग्ने भयो, जसको कारणले गर्दा यो चाहिँ इलेक्ट्रोन नाइट्रोजनमा सिफ्ट हुने भयो, हो कि होइन? सो अब हाम्रो के बन्छ त भन्दा CH3 CH अनि यता डबल बोन्ड एन। सो अब यहाँ नेगेटिभ चार्ज क्रिएट हुने भयो, यो हाइड्रोजन गइसक्यो, यहाँ एनएच बाँकी रह्यो, हाम्रो यो भयो। अब यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ अलिकति रेजोनेन्स हुन्छ, यो यता जान्छ, यो चाहिँ यता जान्छ, मतलब CH3 C negative आउने भयो, एच यो सिङ्गल बोन्डमा आउने भयो, यो डबल बोन्ड हुने भयो, यो एनएच हुने भयो। अब के हुन्छ त भन्दाखेरि हाम्रो पानी त जतिखेर प्रेजेन्स हुन्छ एच टू ओ, मतलब एच प्लस र ओएच माइनस। सो यो एच प्लस यो वाटरबाट चाहिँ यो कार्बनमा भएको नेगेटिभ यो इलेक्ट्रोनले चाहिँ हाइड्रोजन एटमलाई चाहिँ तान्छ। सो के हुने भयो त अब भन्दाखेरि हाम्रो CH3 CH यता एचै भयो, यसलाई मैले यसरी लेखिदिन्छु ल, यो एच यहाँ नाइट्रोजन डबल एनएच भयो है। हाम्रो अल्किन बनाउने प्रोसेस गर्दैछौँ हामी। सो यहाँ हेर्नुहोस् त, CH3, यहाँ अब एउटा एच आयो भने त CH3 अल्किनमा कन्भर्ट भइहाल्यो। सो अब हामीलाई नचाहिने नाइट्रोजन हो, यसलाई चाहिँ अब हामीले कसरी हुन्छ हटाउनु पऱ्यो है।
सो अब यहाँ हेर्नुहोस् त, यसमा के हुन्छ भन्दाखेरि हाम्रो फेरि बेसिक मिडियम यानि कि केओएच माइनस छ। यो ओएचको काम के हो त भन्दाखेरि यसले चाहिँ हाइड्रोजनलाई लिएर चाहिँ वाटर बनाएर हट्छ। सो यहाँ जुन विकली बोन्डेड हाइड्रोजन छ, हेर्नुहोस् त, यो हाइड्रोजन त कार्बनसँग इलेक्ट्रोनेगेटिभिटी चाहिँ यसको राम्रै हुन्छ, तर यो नाइट्रोजन र हाइड्रोजनमा भएको जुन यो एच छ नि, यो चाहिँ विकली बोन्डेड हुन्छ है। सो यो ओएचले चाहिँ अब के गर्छ, यहाँ भएको हाइड्रोजनलाई चाहिँ लिएर जान्छ, जसको कारणले गर्दाखेरि यहाँ के हुने भयो भन्दा हाम्रो अब वाटर चाहिँ निस्किने भयो। अनि हाम्रो अब हेर्नुहोस् है, CH3 C, अनि यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन भयो। अब यहाँ नाइट्रोजन डबल बोन्ड एन, यो हाइड्रोजन गएपछि यहाँ नेगेटिभ भयो है। सो अब के हुन्छ त भन्दाखेरि यो नेगेटिभ भनेको यो इलेक्ट्रोन चाहिँ यसलाई पास गर्ने भयो। अब फेरि यहाँ बोन्डको इलेक्ट्रोन यसलाई जाने भयो, मतलब यिनीहरू दुईजना N2 त निस्किए, हो कि होइन, इलेक्ट्रोन सिफ्ट गर्दै। भनेपछि हामीसँग के बाँकी रह्यो त भन्दा CH3 C अनि यहाँ एच। यो अब हामीसँग यहाँ एउटा एच छ, यो दुइटै नाइट्रोजन त के भयो, हट्यो, यसले यसलाई इलेक्ट्रोन दियो, यसले यसलाई इलेक्ट्रोन दियो, यहाँ चाहिँ नेगेटिभ भयो है। सो अब यहाँ त कार्बन त नेगेटिभ भयो, हो कि होइन? सो 1, 2, 3, अब एउटा बोन्ड, एउटा इलेक्ट्रोन चाहियो, यो चाहिँ कहाँबाट लिन्छ यसले? एच प्लस भने प्रोटोन चाहिँ कहाँ लिन्छ भन्दा we have what? Water, H2O। So अब वाटरमा भएको यो एच प्लस हुन्छ नि त, यो एच प्लस र ओएच माइनस हुन्छ। सो यो एच प्लस जुन छ वाटरमा भएको, त्यो वाटरबाट चाहिँ यसले के गर्छ त भन्दाखेरि हाइड्रोजन एटम तान्छ। अनि फाइनल्ली CH3 हाम्रो सिएचएच एच भएपछि के भयो त हाम्रो भन्दा CH3। यसरी लेख्न सक्नुहुन्छ है हजुरले। एउटा दुइटा, पहिले दुइटा थियो, अनि एउटा आएपछि तिनवटा भयो, अनि एउटा योसँग बोन्डसँग छ, हाम्रो के भयो, CH3 CH3 ethane बन्यो। भनेपछि त हाम्रो के भयो त भन्दा हेर्नुहोस् त, रिडक्सन भयो नि हाम्रो। यो कार्बोनाइल ग्रुपको सी डबल बोन्ड हो, ओ चाहिँ रिप्लेस भयो अर्को केसँग, मिथाइल ग्रुपसँग, यानि कि मिथेन, हाम्रो इथेन बनेको छ। सो के भएको छ हाम्रो भन्दाखेरि रिडक्सन भइरहेको छ। कार्बोनाइल ग्रुप चाहिँ केमा गयो त भन्दा अल्केनमा गयो है। सो यो चाहिँ हाम्रो वुल्फ किश्नर रिडक्सनको फाइनल मेकानिजम हो।